अध्यक्ष विश्वमोहन यादवसँग चाहिँ छलफल छ। अध्यक्ष नमस्कार।
धन्यवाद।
यहाँ चाहिँ तपाईँको गाउँपालिकामा चाहिँ एक महिनाभन्दा बढी चाहिँ लकडाउन भइसक्यो र आज राहत वितरण भइरहेको छ। हिजो पनि भएको कुरा जानकारी सुनेको छु। के छ राहत सम्बन्धी अलिकति जानकारी गरिदिनुहोस् न।
अब राहतको लागि हाम्रो गाउँपालिकामा अलिकति ढिलो भएको कारण वाडाबाट जेन्युन लिस्ट नआएकोले अलिकति ढिलो भयो। त्यो हिसाबले चाहिँ नै अब हामीले प्रक्रिया अनुसार बाँटिरहेकै छौँ।
भनेपछि तपाईँको गाउँपालिकामा अहिलेसम्म घरधुरी सङ्ख्या कति हो?
हाम्रोमा अहिले दलितको अहिले जुन हामीले बाँटिरहेका छौँ 1096 घरधुरी
भनेपछि 5वटा वडामा चाहिँ 1096 छन् विपन्न, गरिब, दलित भनेपछि।
96
अनि घरधुरी सङ्ख्या जम्मा कति छ र पहिलाको?
घरधुरी सङ्ख्या पुरा गाउँपालिकाको
हजुर।
पुरा घरधुरी सङ्ख्या त करिब करिब 3200 3300।
अनि अहिले चाहिँ फर्स्ट पहिलो चरणको राहत वितरण गर्नुभएको छ, फेरि सेकेन्ड चरणको राहत वितरण कहिले गर्नुहुन्छ?
यो 2 दिनपछि यसमा पनि करिब करिब सबै वार्डबाट आइसकेको छ नामावली।
एक दिनपछि।
अब सर्वदलीय बैठक बोलाएर त्यो नामावली एकचोटि चेक गरेर 2-3 दिनभित्र हामीले त्यो पनि वितरण गरिदिन्छौँ।
अध्यक्ष, राहत वितरण हुनका लागि यति ढिलाइ हुनका कारण के हुन सक्छ? सर्वदलीय बैठकले चाहिँ समयमा डाटा पेस नगरेर हो कि वडा अध्यक्ष कमी कमजोरी हो कि के भएर चाहिँ ढिलाइ भएको?
ढिलाइ भएको कारण सर्वदलीयले हो, सर्वदलीय मेन हो। सर्वदलीय, अब सर्वदलीयमा धेरै किसिमको उनीहरूको आपसी विवाद पनि पर्यो। सबैले आफ्नो सर्वदलीयले आफ्नो जेन्युन मान्छे नभएर कार्यकर्तालाई पेश गर्ने नाम लिस्ट बनाएको थियो, त्यो कारणले गर्दाखेरि अलिक ढिलो भयो।
कोभिड-19 महामारी विश्वभरि फैलिएका छन्, जहाँसम्म यसको अहिलेसम्म औषधि चाहिँ आएको छैन, लकडाउन नै यसको मुख्य चाहिँ उपचार छन्। तर अधिकांश गाउँ घुम्दाखेरि यसका यतातिर खासै लकडाउनको पालना गरेको छैन। आखिर कारण के हुन सक्छ?
अब यता छ हाम्रो गाउँपालिकामा यो जुन सरकारले जुन लकडाउन गरेको छ, यसको त मेन सबभन्दा पालना गर्नुपर्ने कुरा लकडाउन नै हो। अब सुरु सुरुमा त अलिकति अशिक्षाको कारणले पनि मान्छेहरूले बुझेको थिएन, तर अब चाहिँ नै सबैले यो कुरा महसुस गरेर लकडाउनको पालना गरिरहेकै छ र यही कारणले गर्दा पनि अहिले तपाईँको यो कोरोना भाइरसलाई लिएर सफल पनि।
अनि राहतमा अध्यक्षज्यू अहिले के के वितरण गर्नु भएको छ?
अहिले यो दलितको राहतमा हामीले 30 केजी चावल, 3 केजी चनाको दाल, 2 लिटर तेल, 2 केजी नुन, 2 केजी चिनी र 4 पिस लाइफ बोय साबुन।
प्रदेश सरकारबाट 10 लाख रुपियाँ चाहिँ हरेक गाउँपालिकालाई दिएको हो, तर यो गाउँपालिकाबाट कति बजेट चाहिँ विनियोजन गर्नुभएको हो?
यो गाउँपालिकाबाट हामीले 1 करोड 40 लाख रुपियाँ।
के त्यो बजेटले पुगिहाल्छ, यहाँ धान्न सकिन्छ र अध्यक्षज्यू?
अब यस्तो छ, हामीले हजुर तपाईँको यो 1 करोड 40 लाख अगाडिसम्मको लकडाउन बढ्छ, फेरि भोलि अप्ठ्यारो हुन्छ भनेर त्यति छुट्याएका हौँ। सायद अहिलेको यो स्थिति अनुसार हामीले करिब करिब यो बजेटमा भ्याउँछौँ जस्तो लागिरहेछ।
जाँदा जाँदा तपाईँले आकाशगङ्गा एफएम मार्फत तपाईँले आम समुदायलाई के सन्देश दिन चाहनुहुन्छ?
अब आम समुदायलाई त्यही हो, अहिले सरकारले जुन लकडाउनको पालनाको लागि सबैले नियम कानुनमा बसेर त्यो चिज पालना गर्नु पर्यो र यो एफएम परिवारलाई मैले पनि आफ्नो कुरा राख्न पाएँ, यसको लागि सबै युनिटलाई धन्यवाद दिँदै।
हजुरले अमूल्य समय दिनुभएकोमा धन्यवाद। त्यस्तै हामी नेपाली काङ्ग्रेसका नेकपाका चाहिँ गाउँपालिका का चाहिँ सदस्य या सभापतिसँग हामी चाहिँ कुराकानी गर्न गइरहेको छौँ। उहाँलाई चाहिँ हजुरलाई स्वागत छ।
हजुर, धन्यवाद।
यहाँ चाहिँ सर्वदलीय बैठक भएको हो, सर्वदलीय चाहिँ समिति चयन भएको हो, तर गाउँपालिकाले चाहिँ भनिरहेका छन् सर्वदलीयले चाहिँ डाटा सङ्कलनमा लेट भएको हो। के कारण लेट भएको हो अलिकति बताइदिनुहोस् न भोगेन्द्रजी।
साँच्चीकै भन्नुपर्दा वास्तवमा सर्वदलीयमा अलिकता खिचातानी अब हाम्रो कार्यकर्ता यसको यताउति भएकै हो, नभएको होइन, त्यसले पनि ढिलाइ भएको हो र अब डाटा सङ्कलनमा पनि वडा अध्यक्षज्यूहरूसँग डाटा माग्दा त्यसमा पनि ढिलाइ भएकै हो, स्पष्टै कुरा हो त्यो।
तर तपाईँलाई लाग्दैन कि सस्तो राहतको नाममा सस्तोमा लोकप्रियता कमाउनु खोजेको नेताजीहरू, त्यस्तो तपाईँलाई लाग्दैन र?
होइन, त्यस्तो छैन खासै।
अनि तपाईँको गाउँपालिकामा खासै लकडाउनको पालना गरेको छैन, सामाजिक दूरी क्याम्प गरिरहेका छैन, तर अहिले राहत वितरण गर्दा सामाजिक दूरी क्याम्प गरेको छ, तर प्रायः गाउँमा जाँदाखेरि त्यस्तो खासै देखिएन, किन होला त्यस्तो नेताजी?
समाजमा त अलिकता अब केन्द्रीय शासन प्रशासन केन्द्र सरकारको नीति नियम अनुसार त गर्नुपर्ने हो। अब कहीँ कतै सबै आम जनसमुदाय सचेत हुँदैन, त्यसमा अलिकता ढिलाइ नै हुन्छ, त्यसमा अलिकता चेतना दिनै नै पर्छ। त्यस कारणले गर्दा चेतनामूलक समाजमा चेतना ढङ्गले नै अब बौद्धिक सर्कलको मान्छे अधिकतम पालना गरेकै हो, सरकारको कानुन अनुसार हिँडेकै हो। अब नबुझेको मान्छे कहीँ कतै त्यस्तो भएको होला, त्यसमा भन्न सकिन्न, तर 90% मान्छे छ त्यस्तो लकडाउन पालन गर्ने मान्छेहरू।
त तपाईँको विचारमा प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारले के कस्तो पहल गरिदिँदा राम्रो हुन्थ्यो, तपाईँको जिज्ञासा अलिकति पाउन।
मेरो जिज्ञासामा मैले भन्दा अब यो सरकार र प्रदेश सरकार साँच्चीकै हो, यो जुन अहिले तपाईँको सर्वदलीय बैठकमा एउटा अब खासै यो राहत वितरण कार्यक्रममा सर्वदलीय र गाउँपालिकाको राम्रो समायोजन भएन जस्तो मलाई लाग्यो। किनभने त्यसको किटानै गरेको छैन, कसलाई कुन वर्गलाई कुन विपन्न कुन दलित त्यस्तो किटान गरेको छैन। अब यसमा अन्यल छ कि कतिको जग्गावालालाई दिने, कतिको वालालाई नदिने। अब कुनै मान्छे गरिब छ, खासै अब गरिब भए पनि विदेश कमाइरहेको छ, उसले मकान बनाएको छ, तर उसँग पैसा छैन, 10 लाख 20 लाख ऋण थपिएको छ। त्यस्तो ठाउँमा अलिकता प्रदेश र गाउँपालिकाभित्रमा अलिकता तनाव स्थिति यसमा नै मिल्ने कुरामा अलिकता फरक देखिन्छ कि समायोजनमा।
त तपाईँको गाउँमा, तपाईँकै गाउँपालिकामा चाहिँ अहिले पनि धेरै विपन्न र गरिब बस्तीहरू छन्, उहाँहरूलाई दुई छाक चाहिँ टार्न समस्या भइरहेको छ। अहिलेसम्म के समस्या छ तपाईँहरू कहाँ कस्तो कस्तो समस्या लिएर आएका छन्?
सुनिएन राम्रोसँग भाइ, के भन्नु,
मैले फेरि प्रश्न दोहोऱ्याउन खोजेको हो, तपाईँको गाउँपालिकामा विपन्न परिवारहरू धेरै होला, गरिब विपन्न दलितहरू धेरै होला, उहाँहरूलाई दुई छाक चाहिँ खाना टार्नलाई समस्या भइरहेको होला। अहिलेसम्म तपाईँहरूसँग गरिबहरू पक्कै आएको होला, अनि उहाँहरूको समस्या के कतिको छन्, कतिको समस्या तपाईँहरूसम्म आएको छन्, अलिकति बताइदिनुहोस् न।
समस्याहरू त अब त्यस्तै हो। अब समस्या त लकडाउनमा समस्या पर्ने त हुन्छ, पहिला पनि योभन्दा पहिला पनि मान्छेलाई समस्या नहुने होइन, समस्या त जति बेला पनि मान्छेलाई हुन्छ। तर अहिले विश्वकै यो कोभिड-19 को उसमा तपाईँको समस्या जटिलै हो। यो समस्या अब धान्नलाई अब जस्तै यो राहतको प्रक्रियाहरू यसले पनि तपाईँको टटकारो रूपले त्यति समस्या धान्दैन मलाई जस्तो लाग्छ। यसको सिस्टम हुनुपर्छ कि गभर्मेन्टबाट, केन्द्रीय गभर्मेन्टबाट त्यो सिस्टम मिलेनन् कि मलाई लाग्छ, जस्तो हाम्रो देशमा छैन यसको सिस्टम अलिकता मेरो विचारमा।
जाँदा जाँदै आकाशगङ्गा एफएम मार्फत तपाईँ आम समुदायलाई के भन्न चाहनुहुन्छ भोगेन्द्रजी?
मैले सर्वप्रथम त अब आकाशगङ्गाको स्टाफ जो उहाँ अब सिराबाट आउनुभएको छ उहाँलाई धन्यवाद दिन चाहन्छु। र म सर्वप्रथम त आजको यो राहत वितरण कार्यक्रममा हाम्रो यो ठाउँबाट जुन राहत वितरण कार्यक्रम भयो तपाईँको सजिलो र सुलभ तरिकाले भयो, राम्रो ढङ्गले भयो, केही हल्ला गुल्ला भएन र हाम्रो अब सचेत ढङ्गले भयो। सबै आम जनसमुदायलाई के भन्न चाहन्छु भने, सबै साथीहरूलाई के भन्न चाहन्छु भने, यो सरकारले गरेको लकडाउन यो कोभिड-19 को पालना राम्रोसँग गरोस्, राम्रोसँग होस्। म सबै सम्पूर्ण साथीहरूलाई त्यही धन्यवाद दिन चाहन्छु।
हजुरलाई चाहिँ अमूल्य समय दिनुभएकोमा धन्यवाद। त्यस्तै हामी
यहाँलाई पनि धन्यवाद।
स्थानीयसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। तपाईँको नाम के हो?
रामशरण सर।
अनि तपाईँले राहत लिन आउनु भएको छ, अपने राहतले ल्यायल छियै, मतलब राहत अहिले कहियासँ बटा रहल हन?
जी। जी नहि। हम तऽ आइए देखलियै सर। जी जी।
ओहिसँ पहिनो काल्हिखमा अहाँके दूटा वडामे राहत बटायल छलै जी।
हँ हँ, जी जी, हम तऽ आइए बुझलियै सर।
तऽ अपने सबके ओहन समस्या है तेहन, मतलब जे दू छाक टारैके समस्या है, जे आइ जे है से काल्हि आनबै कमा के जे आबै है, आइ कमा के आनै है काल्हि खेतै, तेहन किसिमके समस्या सब नहि ने है?
छै सर, एनाहिए छै कि।
अपने कोनो चीज बुझा है कि ओहन समस्या ला कोइ अपने ले आयल छलखिन तऽ गाँवके आदमी सब आयल छलै कि हमरा सबके समस्या है, भूखमरी है, तेहन किसिमके आदमी सब आयल छलै?
कएटा अबै छै ने सर।
आबैत रहै छै।
जी जी।
त्यस्तै हामीसँग वडा नम्बर 4 को वडा अध्यक्ष हुनुहुन्छ। अध्यक्षजी नमस्कार।
नमस्कार।
अहिले चाहिँ तपाईँलाई राहत वितरण गर्नुभएको हो, कति घर धुरीलाई आज राहत वितरण गर्ने हो?
आज दलित विपन्नलाई 232 घर दूरीको राहत वितरण भएको छ।
भनेपछि अहिले चाहिँ तपाईँको वडामा चाहिँ दुईजना मात्र परिवार भएको कतिजना छन्?
20 घर दूरी।
20 घर धुरी। अनि उहाँहरूले कुन हिसाबले राहत दिनुहुन्छ? अनि दुईजना भन्दा बढी परिवारले कुन हिसाबले राहत दिनुहुन्छ?
दुईजना भन्दा बढी भएको परिवारलाई 30 केजी चावल, 3 केजी दाल, 2 केजी चिनी, 2 लिटर तेल, 4वटा साबुन, 2 केजी निमक।
अनि दुईजना परिवारलाई के के छ अब
दुईजना परिवार त्यसको आधा, चावल 15 केजी, दाल 1.5 केजी, चिनी 1 केजी, साबुन 2वटा, तेल 1 लिटर, निमक 1 केजी।
त्यसको आधार? तर विगतमा विभिन्न मिडियामा चाहिँ गुनासो आएको थियो कि राहतका चावलहरू दालहरू चाहिँ गुणस्तरहीन भएको छन्, त्यस्तो छैन नि।
त्यस्तो त छैन। यहाँ जनताहरूलाई पनि सोध्नुहोस्।
अनि तपाईँको वडामा चाहिँ लकडाउनको खासै पालना देखिएन। यहाँ चाहिँ राहत लिन आउने जनता चाहिँ सामाजिक दूरी कायम गरेको छन्, तर गाउँघरमा त्यस्तो नदेखेको कारण के हुनसक्छ?
गाउँघरमा हामीहरू गाउँपालिकाबाट माइकिङ पनि गरेको छु, सामाजिक दूरीको लागि जनचेतना कार्यक्रम पनि गरेको छु। र 2-4 दिन पछि पछि त्यो जनचेतना काम गर्दै आएको छु। र सामाजिक दूरी कायम त छ, तर अलिकति नबुझ्ने खालको मान्छेहरूले त्यस्तो गरेको होला।
तर अहिले चाहिँ तपाईँको राहत वितरण भइरहेको छन्, तर पनि स्थानीयहरूको के गुनासो छन् भनेपछि यो राहत सकेपछि फेरि पुनः हामीहरूलाई भोकमरी हुन्छ, उहाँहरूले तपाईँले के सन्देश दिन चाहनुहुन्छ?
अब लकडाउन बढ्छ भने गाउँपालिकाले हामीहरू मिलेर फेरि उहाँहरूको लागि दिन सक्छौँ।
त्यही त नेपाल सरकारले थप्दै गएको छ लकडाउन, अनि खासै तपाईँहरूको के योजना, अगाडिको योजना के छ अलिकति बताइदिनुहोस् न।
अब अहिलेको योजना त यो भयो, पछि फेरि योजना बनाउँछु। अब के गर्नुपर्छ जनताहरूको लागि हामीहरू मिलेर गर्छौँ।
अनि जाँदा जाँदै रेडियो आकाशगङ्गा मार्फत तपाईँले चाहिँ आम पब्लिकलाई, आम सर्वसाधारणलाई, जनतालाई के सन्देश दिन चाहनुहुन्छ?
हामीहरू यही दिन्छौँ कि सामाजिक दूरी कायम गरेर बस्नुहोस्, घरैमा बस्नुहोस्, अनि मात्र हामीहरूको सुरक्षा हुन्छ। त्यस्तै सन्देश बिचबिचमा हामीहरू जनचेतना कार्यक्रम पनि दिइ नै राखेको छु। त्यही सन्देश दिएको।
धन्यवाद, अमूल्य समय दिनुभएकोमा धन्यवाद।